लुम्बिनी प्रदेश अन्तर्गत पर्ने यस राप्ती गाउँपालिका नेपालको मध्यपश्चिम क्षेत्रमा रहेको दाङ जिल्लाको पूर्वी भागमा अवस्थित भित्री मधेस तथा चुरे क्षेत्रमा अवस्थित रहेको छ। उक्त प्रदेशको केन्द्रबिन्दु मानिएको यस गाउँपालिका राजधानी घोषणा भएसँगै यहाँ उत्साह र रौनक छाएको छ। लालमटिया र सिसनियाको सबै भूभाग तथा हाँसीपुर गाउँ विकास समितिको साबिक 1 र 2 वडालाई पुनः संरचना गरी हाल यस गाउँपालिका 9वटा वडामा पुनः संरचना गरिएको छ। यस गाउँपालिकाको प्रशासनिक केन्द्र मसुरियामा राखिएको छ। यस गाउँपालिकाको प्रमुख द्वार तथा प्रमुख बजार भालुवाङ पुलचोक बजार रहेको छ। माथि चुरे पहाड र तल सलल बगिरहने राप्ती नदीको बीच भागमा रहेको यो पुरानो भालुवाङ बजार तथा पुलचोक बजार हेर्दा अत्यन्तै सुन्दर बजारको रूपमा अवस्थित छ।
बीचमा 15 किलोमिटर पूर्व पश्चिम राजमार्ग पर्ने राप्ती गाउँपालिकाको पूर्वमा राप्ती नदी पारी अर्घाखाँची जिल्ला, दक्षिणमा राप्ती नदी तथा गढवा गाउँपालिका र पश्चिममा लमही नगरपालिका रहेको यस गाउँपालिका अन्तर्गत जम्मा 9वटा वडाहरू पर्दछन्। जसको कुल क्षेत्रफल 161.07 वर्ग किलोमिटर रहेको छ। निरन्तर विकासको गतिमा अघि बढिरहेको यस राप्ती गाउँपालिकाले आफ्नै विभिन्न गौरवको आयोजनाहरू तयार गरेको छ। उत्तर दक्षिण जोड्ने 37 किलोमिटरको राप्ती रिङ रोड, मझडीगढ पक्की पुल तथा पत्थरगढवा पक्की पुल तयार गरेको छ। यस गाउँपालिकाको गौरवको आयोजना सँगसँगै यसभित्र विभिन्न गौरवको मन्दिर तथा संस्कृतिहरू पनि रहेका छन्, जस्तो देवीकोट मन्दिर, खौरा डाँडा मन्दिर, हर्से डाँडा मन्दिर आदि रहेका छन्। वडा नम्बर 6 मा अवस्थित थारू होमस्टे तथा थारू संग्रहालय रहेको छ। प्रदेश सरकारबाट प्रस्तावित भालुवाङमा शय्याको हस्पिटल तथा सिसनियामा 15 शय्याको हस्पिटल सहित स्वास्थ्य मन्त्रालय पनि यही सिसनियामा आउने तयारीमा रहेको छ।
50
राप्ती गाउँपालिकालाई राष्ट्रिय आयोजनाले झनै सौन्दर्य प्रदान गरेको छ। हेर्दा पनि आनन्द लाग्ने नेपालकै दोस्रो लामो पुल यही गाउँपालिकाभित्र रहेको छ। यसैसँगै महेन्द्र राजमार्ग, प्रगन्ना सिंचाई आयोजना सञ्चालनमा रहेका छन् भने वडा नम्बर 4 खुरुरिया तथा बडहररा जोड्ने झोलुङ्गे पुल जोड्ने योजना तयार भइसकेको छ।
लुम्बिनी प्रदेश सरकारको राजधानी बनेसँगै यस क्षेत्रको विकास निर्माणको लागि विभिन्न किसिमको गुरु योजना तयार गरिँदैछ, जसमा रेसिडेन्टल एरिया, हस्पिटल, आवासीय एरिया, औद्योगिक क्षेत्र, कृषि क्षेत्र तथा शिक्षा क्षेत्र लगायतको गुरु योजनासँगै राजधानी चाँडै आउने तयारीमा छ। विकास निर्माणको निम्ति उत्पादनलाई पहिलो सफलता मानिन्छ भने झैं दाङ जिल्लालाई पुग्ने करिब 40% दुध उत्पादन यसै राप्ती गाउँपालिकाभित्र हुने गर्दछ भने कृषिमा पनि धेरै सुधार भएको छ। यस राप्ती गाउँपालिकाको विकासको निर्माणमा केही चुनौतीका साथै अवसरहरू पनि उत्तिकै मात्रामा रहेको छ। आवश्यक मात्रामा बजेटको अभाव, प्राविधिकहरूमा ज्ञानको कमी लगायतको केही कमी कमजोरी बाहेक यस गाउँपालिका विकासको लागि थुप्रै सम्भावित अवसरहरू पनि रहेका छन्। स्थानीय मठ मन्दिर, पार्क आदिलाई व्यवस्थित गरी स्थानीय पर्यटन वृद्धि गर्न सकिने। देवीकोटसम्म पुग्ने गरी केबुल कारको व्यवस्थापन भएमा यस क्षेत्रलाई पर्यटन क्षेत्र बनाउन सकिने लगायत थुप्रै सम्भावना रहेका छन्।
पहाडी उत्तरी जिल्लाहरूमा जाने प्रमुख द्वार भालुवाङ बजारलाई व्यवस्थापन गर्ने। यस राप्ती गाउँपालिका भित्रको विभिन्न प्राकृतिक स्रोतहरू, पहाड, वनजंगल, नदीनाला, कृषि उर्वर भूमिको सही ढंगले प्रयोग गरी यस गाउँपालिका विकास निर्माणमा सदैव खटिरहने यस गाउँपालिका तथा प्रशासनलाई धेरै धेरै शुभकामना। लुम्बिनी प्रदेश, राप्ती गाउँपालिका।